आदरणीय प्रिय श्रोतावृन्द नमस्कार, गुड मर्निङ, तारेमाम जोजोलोपा। प्रत्येक मंगलबार यसरी नै हाम्रो प्रतीक्षामा बसिरहनुहुने समस्त हाम्रा शुभचिन्तक, श्रोता, दर्शक तथा विज्ञापनदाता लगायत हाम्रा सम्पूर्ण शुभेच्छुकहरूमा नयाँ वर्ष 2072 सालको यो आज पूर्व सङ्घारमा हामी टेकेका छौं र यो 2072 को पहिलो कार्यक्रम रहेको छ र यस पहिलो कार्यक्रमको आफ्नै खालको एउटा महत्व छ र यो महत्व जोड्ने क्रममा म भन्न गइरहेको छु, यस कार्यक्रममा हामीले चर्चित तथा सक्रिय प्रतिभाहरूलाई एक घण्टाको अवधिभर भलाकुसारी गर्छौं र उहाँहरूसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू पनि राख्ने गर्छौं। उडमाण्डु अर्थात् नेपाली चलचित्र उद्योगभित्रका यावत गतिविधिहरू समेट्ने र त्यसको गहिराईसम्म पुगेर समस्याहरू कोट्याएर समाधानका बाटोहरू पहिलाउने जमर्को गर्दै आएका छौं झन्डै एक दशकदेखि। र एक दशकभन्दा अगाडि कलिउड डायरी भन्दा पनि अगाडि विचार विमर्श भन्ने कार्यक्रम साप्ताहिक रूपमा आउने गर्थ्यो तात्कालीन ECR FM 104.2 मेगाहर्जबाट। र त्यो कार्यक्रमको एक दिन यसै दिन मंगलबार सांस्कृतिक विचार भनेर कार्यक्रम आरम्भ गरेको थिएँ म प्रस्तोता डिपी शाह चक्रवर्तीले। र मेरो जीवनकै रेडियोको पहिलो कार्यक्रम थियो र त्यसको अतिथि रहनुभएको थियो श्रद्धेय चलचित्रकर्मी मोहन निरौला। र मोहन निरौलाले त्यति बेला चलचित्र जन्मभूमि निर्माण गर्नुभएको थियो र निर्माण गरिसकेपछि त्यो निकै लोकप्रिय र चर्चित पनि रहेको थियो। सामाजिक कुसंस्कारहरू लगायत विविध राजनीतिक घटनाक्रमहरूलाई समेटेर त्यति बेला झन्डै 1.5 दशक अगाडि तयार गरिएको थियो जन्मभूमि। र मेरो रेडियो क्यारियरको पहिलो कार्यक्रमको पहिलो अतिथिले अहिले पुनः अर्को चलचित्र निर्माण गर्नुभएको छ र उहाँले जीवनमा संख्या बढाउनु भएन, स्तरीयतामा ध्यान दिनुभयो। चलचित्रहरू थोरै गरे पनि उहाँले नेपाली चलचित्र उद्योगमा आफ्नो चलचित्र मार्फत निकै व्यस्त व्यस्त कलाकारहरूलाई यहाँ ल्याउँदै गर्नुभयो र उहाँको अहिले जन्मभूमि वैशाख 11 गतेबाट रिलिज हुने क्रममा रहेको छ। र आज हामीले निम्ताएका छौं कलिउड डायरीमा चलचित्र जन्मभूमिका निर्माता सुरज गिरीलाई। र सुरज गिरी भनिसकेपछि चलचित्र उद्योगमा चासो राख्ने, नजिकबाट बुझ्ने दर्शक श्रोताहरूको लागि नयाँ नाम नहुन पनि सक्छ र कतिपयको लागि नयाँ नाम पनि हुन सक्छ। उहाँ विक्रम सम्वत 2052 सालदेखि प्रदर्शकको रूपमा नेपाली चलचित्र उद्योगलाई नजिकबाट निहाल्दै आउनुभएको थियो। यद्यपि रेस्टुरेन्ट व्यवसायी तथा यातायात व्यवसायी समेत रहनुभएका सुरज गिरी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 मा 2031 साल वैशाख 5 गते उहाँ जन्मिनुभयो र आजको 4 दिनपछि उहाँको जन्मोत्सव पनि आउँदैछ र उहाँलाई हामी कार्यक्रममा स्वागत गरिसकेपछि जन्मदिनको शुभकामना पनि अग्रिम रूपमा व्यक्त गर्ने नै छौँ। पिता डोलराज गिरी जो कि व्यापारी रहनुभएको छ र गृहिणी माता मिनादेवी गिरीको एक्लो सुपुत्रको रूपमा हुर्किनुभयो, बढ्नुभयो र उहाँको 3 दिदीबहिनी हुनुहुन्छ र उहाँले आइएसम्म औपचारिक शिक्षा हासिल गर्नुभएको छ र यसरी विभिन्न व्यवसायहरूमा आबद्ध रहेर नेपाली समाजमा एक खालको परिचय बनाउँदै आउनुभएका सुरज गिरी अहिले हटसिटमा आइसक्नु भएको छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरजजी, सर्वप्रथम त यहाँलाई 4 दिनपछि आउने यहाँको जन्मदिनको अग्रिम शुभकामना सहित नयाँ वर्ष 2072 सालको पनि शुभकामना व्यक्त गर्दै कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
अब यहाँले चलचित्र जन्मभूमिमा एउटा निर्माताको रूपमा जुन आफ्नो आगमन देखाउनु भयो, केबाट प्रभावित भएर कसरी आउनुभयो यसमा?
हजुर हजुर हजुर। खासमा चाहिँ मैले पहिलेदेखि नै चलचित्रप्रति मेरो लगाव भइरहेको थियो, नेपाली चलचित्रप्रति। र मैले 52 सालदेखि हलहरू पनि सञ्चालन गरेर बसेँ। सिन्धुलीमै मेरो जन्मस्थानमै मैले कमलामाई चलचित्र मन्दिर चाहिँ चलाएर बसेको थिएँ। बिस्तारै बिस्तारै हलहरूको पनि समस्या आयो। समस्या आएपछि त्यति नचल्ने हुनाले अहिलेलाई चाहिँ मैले हल बन्द गरेर रेस्टुरेन्ट व्यवसाय, यातायात व्यवसायतिर लागि।
हजुर हजुर।
बिचमा यही निरन्तरता दिने क्रममा मैले मोहन दाईसँग भेट भयो। मोहन दाईको कन्सेप्ट बुझियो। बुझ्दाखेरि यो जन्मभूमि चलचित्र बनाउनु पाएदेखि उत्कृष्ट म्यासेज जाने थियो जनताहरू बिचमा, दर्शकहरूको बिचमा। उत्कृष्ट संवादहरू छन्, उत्कृष्ट एउटा टिम बनाउन पाएदेखि एउटा चलचित्र निर्माण गरौँ त भनेर मैले पनि मोहन दाईसँग एउटा परामर्श गरेँ र आज आएर हामी सफल भएका छौँ।
हजुर।
र यो वैशाख 11 गते हाम्रो चलचित्रको प्रदर्शन डेट छ। त्यो डेटमा यहाँहरूले गएर चलचित्र हेरिदिनु हुनेछ। अहिले भइरहेका देशका समस्याहरू हामीले छर्लङ्ग रूपले त्यो चलचित्रमा देखाउन खोजिएका छ। त्यो गएर हजुरहरूले हेर्नुहुनेछ भन्ने कुरो मलाई आशा लागेको छ।
अब सुरजजी, 2052-53 सालतिर भन्नाले झन्डै 2 दशक अगाडि होइन, 20 वर्ष अगाडि नेपाली चलचित्रको एउटा प्रदर्शकको हैसियतले जतिखेर यहाँले नेपाली चलचित्रलाई जसरी बुझ्नु भएको थियो र अहिले आएर पनि अब एउटा निर्माताको हैसियतले पनि व्यापार हो, व्यापारलाई आफ्नै तरिकाले बुझिराख्नु भयो होला।
हजुर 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 हजुर
यो 20 वर्ष अगाडिको र अहिलेको नेपाली चलचित्रहरूको जुन बजार छ यसमा भिन्नता चाहिँ कसरी के के पाउनुभयो यहाँले?
हजुर। 20 वर्ष अगाडिको व्यापारमा भन्नुहुन्छ भने 20 वर्ष अगाडि चलचित्र पाउनै मुस्किल थियो। अब अहिले महिनामा एउटा दुईटा चलचित्र निस्किन गाह्रो पर्थ्यो। अहिले आएर चाहिँ हप्तामा दुईटा तिनवटा चलचित्रहरू निस्किरहेको छन्। त्यसले गर्दा सहज रूपले चलचित्र पाउने वातावरण चाहिँ अहिले आएको छ।
हजुर।
तर त्यतिखेर चलचित्रहरू पाउन चाहिँ हामीलाई निकै गाह्रो पर्थ्यो।
जस्तै 20 वर्ष अगाडि चलचित्र 2 वर्ष 3 वर्ष लगाएर बनाए पनि ती चलचित्रहरूले लगानी अधिकांशले उठाउँथे र नाफामा पनि जान्थे र ती चलचित्रहरू पछिसम्म पनि यादगार भन्छ नि, एउटा सम्झना योग्य हुन्थे र थोरै बने पनि ती चलचित्रको एउटा स्तर हुन्थ्यो।
हजुर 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 हजुर
र अहिलेको जुन भिड देखिएको छ हप्ताको 2टा 3टा होइन, एउटा प्रविधिको सहजता र एउटा रहरपना होइन, यसले गर्दाखेरि कतै बजार जुन अहिले जति प्रतिशत उठ्नुपर्ने हो त्यो नउठेर अधिकांश चलचित्रहरू एक प्रकारले डुबेको अवस्था छ होइन।
हजुर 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 हजुर।
यो बाढीले गर्दा हो कि अथवा के हो यो खास?
यो यस्तो छ, चलचित्रको स्तर नभएरै हुनसक्छ। चलचित्र भन्ने कुरा एउटा कुनै व्यवसाय हिसाबले भन्दा पनि मेसेज जाओस् दर्शकहरूलाई, दर्शकहरूको पछिसम्म छाप रहोस् भन्ने किसिमका चलचित्रहरू बनिरहेका छैनन्। अहिले मैले बनाएको चलचित्रमा वास्तविकता नेपाली चलचित्र भनेको के हो त भन्ने कुरो जन्मभूमि हेरेपछि यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा
म्यासेज त छ, सन्देश छ भन्नुभयो होइन, मनोरञ्जन कतिको छ?
हजुर मनोरञ्जनलाई हामीले ध्यान दिएका छैनौँ। अलिक हल्का त अब हाल्नै पर्यो, तर हामीले मनोरञ्जन भन्दा पनि एउटा मेसेज जाओस्, जनताहरू सक्रिय हुन्, देशको लागि केही गरौँ, अब हाम्रो पालो हो भन्ने किसिमको मेसेज जाओस् भनेर चाहिँ हामीहरू अगाडि चाहिँ बढाएर यो चलचित्र निर्माण गरेका छौँ।
अब यहाँले निर्देशक मोहन निरौला जो कि राम्रो लेखक पनि हुनुहुन्छ, एउटा कलाकारिताको माध्यमबाट नेपाली समाजलाई रूपान्तरण गर्नुपर्छ भनेर माटो बदलिँदैन विचार बदलौँ भन्ने नारा बोकेर एउटा परिवर्तन नेपाल पनि लगभग 1.5-2 दशकदेखि नै सञ्चालनमा आएको छ उहाँको होइन।
हजुर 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 सञ्चालनमा। हजुर,
मोहन निरौलालाई यहाँले कहिलेदेखि चिन्नुहुन्थ्यो?
मैले मोहन दाईलाई त चिनेको लगभग 15-16 वर्ष जति भयो होला उहाँसँग चाहिँ। तर चलचित्र बनाउने सम्बन्धी कुराहरूलाई यसको सहकार्यको लागि कुराहरू गरेको चाहिँ भर्खरै अहिले हामी 2.5-3 वर्षदेखि चाहिँ यो चलचित्रको लागि चाहिँ निरन्तरता लागेका हौँ। तर चिनजान चाहिँ मैले चलचित्र प्रदर्शन गर्ने हल व्यवसाय हुँदाखेरि नै हामीहरूको चिनजान चाहिँ थियो, सामान्य चिनजान चाहिँ थियो।
सुरुमा यहाँले मोहन निरौलालाई भेट्दा
हजुर,
एज अ डिरेक्टर भेट्नुभयो कि एज अ एक्टर भेट्नुभयो कि एज अ राइटर भेट्नुभयो?
उहाँ डिरेक्टर पनि हो, राइटर पनि हो, एक्टर पनि हो।
सुरुमा हेर्दा त हामीले एक्टरको रूपमा हेर्छौँ नि त होइन,
हजुर हजुर
सिरियलहरूमा यता देख्दा ए कलाकार हुनुहुँदो रहेछ भनेर भेटियो होइन।
हजुर हजुर हजुर
अब भेटिसकेपछि ए उहाँले लेख्नु पनि हुँदो रहेछ भन्ने भयो, त्यसपछि ए गीत पनि लेख्नु हुँदो रहेछ भन्ने भयो होला, ए डाइरेक्टर पनि रहेछन् भन्ने होइन।
हजुर हजुर हजुर
तर उहाँ समग्र रूपमा एउटा डिरेक्टर, एक्टर, गीतकार होइन, यसमध्ये बढी चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हजुर। हुन त उहाँ अब सबैतिर सबै कुरामा सक्रिय हुनुहुन्छ।
कहिलेकाहीँ नेता नेता जस्तो पनि लाग्छ होइन, नेता
हजुर, अलिकति अलिकति हरेक कुरा सक्रिय हुनुहुन्छ। त्यसले गर्दा
पर्फेक्ट चाहिँ केमा हुनुहुन्छ? सक्रिय त धेरैमा हुनुहुन्छ होइन,
पर्फेक्ट उहाँको लेखनकारी हो, विशेष गरेर उहाँ लेखनमा चाहिँ उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ।
लेखनमा। हजुर
उहाँको जन्मभूमि कथा पनि उहाँकै हो, लेखन कार्यले उहाँलै गर्नुभएको छ।
हजुर।
उत्कृष्ट कुराहरू चाहिँ हामीहरूले देखाउन खोजेका छौँ, उत्कृष्ट कुराहरू उहाँले लेख्नु भएको छ। अब वैशाख 11 गतेसम्म दर्शक महानुभावहरू।
कतिपय उहाँसँग काम गरेका वा नगरेका टाढाबाट समकालीन चलचित्रकर्मीहरूले उहाँसँग काम गर्न गाह्रो छ भन्छन् नि।
हजुर, उहाँ अलिक गाह्रो त गाह्रै मान्दो रहेछ, किनभनेदेखि उहाँको काम भने टिपिकल यो हुनुपर्छ, हुनु पर्यो, यतिखेर हुनु पर्यो, हुनु पर्यो, टाइम टेबलमा नो कम्प्रोमाइज।
नो कम्प्रोमाइज।
उहाँले आफ्नो टाइम टेबलमा कुनै पनि कामहरू हुनु पर्यो।
त्यसो हुनु त निर्माताहरूको लागि झन् राम्रो कुरा होइन र?
एकदमै राम्रो कुरा हो। हामीहरूको 25 दिनको सुटिङको सेड्युल थियो, उहाँले 22 दिनमा सुटिङ सिध्याइदिनु भएको छ, 3 दिनको बचत भयो।
हजुर, 3 दिनको बचत भयो।
त्यो के कारण भन्दा उहाँको आफ्नो स्ट्रिक्टलीपनले गर्दाखेरि, स्ट्रिक्ट भइदिनु भएको कारणले गर्दाखेरि हामीहरूले चाँडो सुटिङ सिद्ध्याउन पायौँ।
हजुर। भनेपछि अहिलेसम्म तपाईँ 100% सन्तुष्ट हुनुहुन्छ मोहन निरौला कामबाट?
हजुर हजुर, उहाँको काम एकदम उत्कृष्ट छ, राम्रो छ। उहाँले कसैलाई पनि काखा कसैलाई पनि पाखा गर्नुहुन्न, एकसाथ लिएर टिमलाई अगाडि लिएर बढ्नु भएको छ, हिँड्नु भएको छ। सहयोग पनि त्यतिकै मैले पाइरहेको छु।
होइन, सबैलाई शीतलता दिने चन्द्रमामा पनि दाग छ भन्छन् होइन? जस्तै मोहन दाईले सुधार्नुपर्ने अथवा केही करेक्सन गर्नुपर्ने यहाँसँग त्यसो केही सुझाव छ भने हाम्रो श्रोताहरू साक्षी राखेर यहाँले भन्नु पर्यो भने के भन्नुहुन्छ उहाँलाई अनुरोध गर्दा,
हजुर हजुर, त्यस्तो मैले मोहन दाईको कमी कमजोरी
अथवा केही सुझाव थप अझै बेटर गर्नको लागि?
त्यस्तो कमी कमजोरी मैले खासै केही अहिलेसम्म त भेट्न सकेको छैन। अब उहाँ हामीभन्दा धेरै जान्ने बुझ्ने बुजुर्ग मान्छे, सिनियरिटी मान्छे होइन, हामीहरूले उहाँलाई सुझाव त दिइरहनु पर्ने खासै त्यस्तो आवश्यकता देख्दिनँ म त।
हजुर। र यतिखेर तपाईँलाई थाहा छैन, उहाँ हामीलाई सुन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर, ओहो दाइ नमस्ते।
हेलो, हजुर हजुर, कार्यक्रममा स्वागत छ, नमस्कार।
हेलो, नमस्कार नमस्कार।
हामीले यहाँको निर्माताजीलाई झुक्क्याइरहेको थियौँ कलिउड डायरीमा।
हजुर हजुर हजुर,
उहाँले भनेका कुराहरू यहाँले पनि सुन्नुभयो होइन?
अलिकति सुने मैले।
उहाँदेखि एकदमै फ्यान नै हुनुभएछ यहाँको, के जादु गर्नुभयो त्यस्तो?
हजुर, होइन त्यस्तो होइन, म त्यो उहाँले भने जति त्यति साह्रो एकदम भयङ्कर उत्कृष्ट मान्छे, भयङ्कर प्रभावशाली मान्छे चाहिँ होइन होइन।
हजुर।
तर काम गर्दाखेरि जोसुकैले पनि लगनशील लिएर धैर्यता राखेर कर्तव्यपरायण भएर काम गर्यो भने त्यसको एउटा परिणाम निस्किन्छ भन्नेमा विश्वास राख्ने मान्छे हुँ म, होइन। अनि त्यस हुनाले मैले काम चाहिँ एउटा ताद्रुकता साथ काम इमान्दारीपूर्वक गर्ने कोसिस गरेको हुँ।
अब यहाँलाई म श्रद्धेय दाजु भन्छु अफेयरमा, त्यस कारण दाजु नै भनेर सम्बोधन गर्छु यहाँ पनि, किन हाम्रो साथीभाइले पनि सुनिरहनु भएको छ सबैले होइन?
हजुर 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 हजुर
दाजुको एउटा गुह्य कुरा कि गोप्य कुरा यहाँ म खोल्न मन लाग्यो।
हजुर हजुर
यहाँ चाहिँ आध्यात्ममा अलिकति तन्त्र मन्त्रमा र त्यो यो कालीको भक्त पनि भन्ने हामीले देखेका पनि छौँ, महसुस गरेका छौँ होइन?
हजुर हजुर।
कतै त्यतापट्टिबाट केही तान्त्रिक साधनाको प्रभाव त होइन यो सुरज गिरीप्रति?
ए होइन, त्यस्तो किन हुन्थ्यो र? त्यो आस्था भनेको आफ्नो ठाउँमा छ, होइन।
हजुर हजुर
अनि त्यो प्रयोगले त्यस्तो खालको प्रयोग जसले गर्छ त्यो मान्छेको परिणाम गलत हुन्छ। फेरि त्यस्तो खालको यदि कोही साधना गर्छ भने पनि त्यस्तो खालको गलत प्रयोग गर्नु चाहिँ हुँदैन।
हजुर हजुर। मतलब साधनाबाट त्यसो गर्न सम्भव छ?
सम्भव छ तर गर्नु हुँदैन, त्यसको परिणाम गलत निस्किन्छ।
हजुर हजुर। होइन, मैले प्रसङ्गवश मैले रमाइलो मात्रै गर्न खोजेको हुँ।
तुरुन्त प्रभाव पर्ला तुरन्त।
र यहाँलाई नयाँ वर्ष यो 72 सालको हामी दुवैजना सुरजजीको तर्फबाट मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर, मेरो तर्फबाट नि सबैलाई शुभकामना।
दाइ नमस्ते।
विशेष गरेर हाम्रो देशमा संविधान बनोस् र चलचित्र कर्म यो 72 सालमा ज्यादै राम्रो होस्, यही शुभकामना दिन चाहन्छु। र दर्शकहरूले पनि हाम्रा नेपाली चलचित्रहरू, हाम्रो जन्मभूमि मात्रै होइन, सबै नेपाली चलचित्रहरू हेरिदिउन्, उहाँहरूले हामीप्रति माया गरिदिउन्, त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु।
र मैले कार्यक्रमको आरम्भमा पनि भूमिकामा भनेको थिएँ, त्यतिखेर सायद यहाँले सुन्नु भएन होला।
हजुर हजुर
र मेरो लागि आजको कार्यक्रम पनि यो ऐतिहासिक कार्यक्रम हो। मेरो रेडियोमा मैले बोल्ने क्यारियरको पहिलो अतिथि दाजु नै हुनुहुन्थ्यो मोहन दाई, लगभग 10 वर्ष अगाडि।
हजुर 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 हजुर
त्यति बेला पनि हामीले जन्मभूमिकै बारेमा पनि बढी कुराहरू गरेका थियौँ।
हजुर हजुर
र आज संजोगवश यो 72 सालको महत्त्वपूर्ण वर्ष नेपालकै लागि यो संविधान आउने वर्ष हो, त्यसरी हामीले बुझेका छौँ।
हजुर हजुर हजुर
र यो 72 सालको पहिलो कार्यक्रम पनि संजोगवश जन्मभूमिका निर्माता र निर्देशकसँग कुराकानी गरेर गरिरहेको छु र म आफैलाई पनि एकदम रमाइलो महसुस भइरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो पनि सौभाग्य हो यो। हजुर
जन्मभूमिको कुरा गरौँ, सपना कस्तो देख्दै हुनुहुन्छ?
हजुर हजुर, सपना ठिकै छ। हामीले त्यस्तो व्यापक सपना चाहिँ केही पनि देखेका छैनौँ चलचित्रबाट, किनभने हामीले चलचित्रमा भएका यथार्थ कुराहरू पस्केका छौँ, देशको परिस्थितिहरू, राष्ट्रवादी कुराहरू, देश प्रेमका कुराहरू अनि महिला सशक्तिकरणका कुराहरू प्रस्तुत गरेका छौँ, होइन। अनि त्यस कारण चलचित्रबाट हामी भयङ्करै हामी यसबाट गर्छौँ, विशालै पैसा कमाउँछौँ भन्ने हाम्रो आशा चाहिँ छैन।
अब यहाँ निर्देशक र निर्माता दुवैजनाको कुरामा मैले समानता एउटा के भेटेँ भने अधिकांश चलचित्रकार निर्माता र निर्देशकको कन्फ्लिक्ट केमा हुन्छ भने निर्देशकले सन्देश दिन खोज्छ, निर्माताले पैसा कमाउन खोज्छ।
हजुर हजुर हजुर
तर यतिखेर निर्माताले पनि एकछिन अगाडि मलाई जे भन्नुभयो नि, हामीले एउटा फगत व्यवसायको लागि मात्र यो चलचित्र निर्माण गरेका होइनौँ, निर्देशकको लेखकको मलाई कन्सेप्ट मन पर्यो र सन्देश मन पर्यो र म अहिलेसम्म 100% सन्तुष्ट छु भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरू दुवैजनाको सन्तुष्टिसँग दर्शकहरूको सन्तुष्टि कति प्रतिशत मेल खाला जस्तो लाग्छ?
हजुर। नै निश्चय नै मेल खान्छ, किनभने पब्लिकका समस्याहरू हामीले उठाएका छौँ। अब सुरज बाबुले जुन यसमा इमान्दारीपूर्वक जुन लगानी गर्नुभएको छ होइन, निश्चय नै मान्छे लगानी गरेपछि त्यो प्रतिफल खोज्छ।
हजुर हजुर
उहाँले त्यो प्रतिफल भन्दा पनि यी हामी नेपाली जनताले भोगिरहेका कुराहरू नेपाली जनताले हेर्न पाऊँ भन्ने कुरामा उहाँ पनि आश्वस्त हुनु, कन्भिन्स भएर अनि हामीले यो चलचित्र बनाएका हौँ होइन।
हजुर।
अनि त्यस कारण दर्शकहरूले पनि दर्शकका समस्याहरू हामीले पस्केका हौँ। मलाई लाग्छ दर्शकले पनि यो कुरालाई मन पराउनु।
अब उहाँ 2052 सालदेखि नै प्रदर्शनतिर नेपाली चलचित्रमा अलिअलि जानकार भए पनि
हजुर
निर्माताको रूपमा यो उहाँको पहिलो प्रयास रहेछ होइन।
हजुर हजुर
र निश्चय पनि एउटा अग्रजको नाताले चलचित्र उद्योगलाई यहाँले जति बुझ्नुभएको छ उहाँले निश्चय पनि बुझ्नुभएको छैन।
हजुर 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 हजुर
र एउटा निर्मातालाई सेभ गर्ने पहिलो काम निर्देशककै हुन्छ होइन।
हजुर हजुर।
र यहाँले कतिको उहाँ सुरक्षित हुने वातावरण कतिको बनाउनु भएको छ र सुरक्षित हुने नहुनेमा कतिको ढुक्क हुनुहुन्छ?
नै सुरक्षित र असुरक्षा कुरो भने कुनै पनि काम गर्दा जोखिम हुन्छ हेर्नुहोस् है, कुनै पनि हामी हिँड्दा पनि जोखिम हुन्छ, गाडी ल्याएर ठोकिदिएला लडिएला होइन भन्ने हुन्छ।
हजुर हजुर
जुनसुकै कुरामा जीवनका प्रत्येक पलमा जोखिम हुन्छ। त्यो जोखिमलाई जो सामना गर्न सक्छ त्यो मान्छे सफल मान्छे हो।
हजुर
अनि जोखिम नगरिकन जीवन अगाडि बढ्दैन।
हजुर।
जीवन भनेको ज्ञानको खेती हो, ज्ञान प्राप्त गर्न जीवनलाई अगाडि बढाइने हो होइन। अनि त्यो जोखिम हरेक पक्षमा मोलिन्छ। भात खाना पनि पोइजन परे हुन्छ भन्ने त्यहाँ पनि जोखिम हुन्छ।
दाजु, मैले बुझ्न खोजेको यहाँले बजारलाई जसरी अहिलेका चलचित्रहरू एकपछि अर्को एक से एक राम्रा ब्यानरका करोड हाराहारी र आधा करोड हाराहारी लगानी भएका चलचित्रहरू जसरी धराशायी भइरहेका छन् बजारमा, अब त्यहाँनिर हाम्रो जन्मभूमिको अवस्था कस्तो होला र अहिलेको बजारको ट्रेन्ड के छ मात्र बुझ्न खोजेको।
हजुर हजुर हजुर। नै बजारमा यस्तो छ, नेपाली अलिकति व्यावसायिक रूपमा र अलिकति चलचित्रका कुराहरू राखेर बनाइएका चलचित्रहरू चलेका छन्, नचलेको भन्दिनँ म। जस्तो अहिले पछिल्लो टाइम हलदार सुन्तली, नाइ नभन्नु ल राम्रै उ छ, त्योभन्दा अगाडिका चलचित्र पुनर्जन्म, यी केही चलचित्र पनि राम्रै चलेका छन् होइन।
हजुर।
त्यहाँदेखि दर्शकहरूले हामीलाई मुन्न परेन, हामीले नै चलचित्र राम्रो बनाउन सक्यौँ कि सकेनौँ, चलचित्र चल्ने हो हो हो
भुल भुलैया पनि चल्यो, भुल भुलैयामा पनि यहाँको प्रेम प्रसङ्गको राम्रो चरित्र लक्ष्मी गिरी पऱ्यो यहाँको।
हो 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 भुलभुलैया पनि राम्रो चलेको छ। त्यस कारण चलचित्र चल्दैन भन्ने कुरामा म विश्वास गर्दिनँ। हामीले चलचित्र राम्रो पस्किन सक्नु पर्यो नि त।
हजुर
हामीले जस्तो प्राय दर्शकहरूले के गरिरहेछन् भने नेपाली खालको चलचित्र बनाउनु न अनि चल्छ भन्ने खालको कुरा पनि आइरहेको छ। हामी चाहिँ अलिकति नेपाली हो कि हामी यही ठोकुवा चाहिँ गर्छौँ नि त, नेपाली हो कि भनेर हामीले नेपालकै कुराहरू उठाएर हामीले यो चलचित्र बनाउने प्रयास गरेका हौँ होइन। मूल कुरो के भने पैसा आम्दानी भन्दा पनि दर्शकहरूले चलचित्र हेरिदिउन् भन्ने मात्रै हाम्रो दृष्टिकोण हो। आम्दानी सेकेन्डरी कुरा हो, आम्दानी पछिल्लो कुरा हो,
हजुर। होइन, दर्शकहरूले हेरिदिएपछि आम्दानी त स्वतः हुन्छ नि। त्यो गीतामा कर्म गर फलको आशा नराख भन्नुको अर्थ फल प्राप्त हुँदैन भन्न खोजिएको त होइन, कर्म अनुसारको फल हुन्छ भन्नु।
नै त्यो पछिल्लो कुरा हो। हजुर, होइन होइन, नै दर्शकहरूले थोरै मान्छेले हेरिदिउन्, दर्शकले मन पराइदिउन् क्या, त्यो उपलब्धि हो।
हजुर हजुर।
हामी के गरिरहेको छौँ भने हामी एकैचोटि पैसा खेती मात्रै गर्न खोजिरहेको छौँ क्या। चलचित्र चल्छ किन चल्दैन, दर्शकहरूलाई हामीले बुझाउन सक्नुपर्छ, हाम्रा कुराहरू प्रस्तुत गर्न सक्नुपर्छ, चल्छ चलचित्र। अब हाम्रो कस्तो छ जन्मभूमि, म त्यो भन्दिनँ त्यो चाहिँ, किनभने दर्शकले हेर्नुपर्छ। हामीले हाम्रा विचार राख्यौँ।
जन्मभूमिमा दर्शक तान्नकै लागि स्पेसल मसला र व्यावसायिक स्टन्टहरू भन्छन् नि, जस्तै नग्नता, छाडापन, पछिल्लो समय नेपाली चलचित्रमा जे जे देखियो त्यस्ता चिजहरू हाल्नु भएको छ कि छैन?
हजुर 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 हजुर। छैन छैन, त्यस्तो चिज त्यसको हामी विरोधी हौँ, त्यो चिज छैन। र त्यसले चलचित्र चल्छ भन्ने पनि म विश्वास गर्छु।
हजुर।
नग्नताबाट चल्छ भन्ने।
एउटा प्रयोग गर्नुभएको रहेछ यहाँको अब पिता स्वर्गीय पुण्यप्रसाद निरौला, जो कि एउटा वरिष्ठ साहित्यकार पनि हुनुहुन्छ, उहाँले एउटा संस्कृतको गीत लेख्नुभएको रहेछ, पूज्या नेपाल मातरम।
हजुर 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 हजुर। पूज्यम नेपाल मात्र
यसको नेपालीमा अलिकति भावानुवाद गरिदिने हो कि?
नै, यो अहिले शब्द मसँग यहाँ रहेन होइन, तर त्यसलाई चाहिँ हाम्रो के अरे नेपाल आमालाई स्तुति गरिएको छ।
हजुर हजुर। यसको भने जिस्ट के हो, भन्न खोजे के हो यो गीतले?
जस्तो हाम्रो नेपालमा भएका
जननी जन्मभूमि से स्वर्गादपि गरिएसीको जिस्ट हो?
होइन होइन होइन, त्यो फरक हो।
हजुर हजुर
जननी जन्मभूमि चाहिँ तपाईँको रामायणबाट आएको शब्द हो, हामीले बोलेको शब्द हो, त्यसको अर्कै परिभाषा छ।
हजुर हजुर।
यो चाहिँ तपाईँको के भने नेपाल एउटा राष्ट्रिय गीतै हो यो।
जस्तो गण्डकीको कुरा गरिएको छ त्यहाँ, पशुपतिको कुरा गरिएको छ त्यहाँ होइन, अनि त्यहाँ हाम्रो पुरुषार्थका कुराहरू गरिएका छन् होइन।
हजुर हजुर
त्यहाँदेखि यो संस्कृति एउटा यो चलचित्रमा एउटा प्रयोग यो पनि हो, संस्कृत गीत नेपाली चलचित्रमा अहिलेसम्म प्रयोग भएका छन्, यो पनि हो। अरू पनि केही प्रयोग छन्, जस्तो हामीले गीतमा प्योर शुद्ध विशुद्ध नेपाली लोक भाषाको गीत छ, लोक संस्कृतिको गीत छ र त्यसमा पुरै गीतभरि नै महिलाहरू मात्रै छन् र महिलाले हलो जोतेको छ।
हजुर।
त्यसमा केही नयाँ कुराहरू पनि त्यो चाहिँ चलचित्र हेर्दाखेरि थाहा होला।
यहाँले व्यस्त समयको बावजुद पनि आज यो 72 सालको पहिलो कार्यक्रममा समय दिनुभयो, धन्यवाद। र जाँदा जाँदै निर्माता सुरज गिरीलाई के भन्नुहुन्छ भनेर बिदा हुनुहोला।
हजुर, नै उहाँले जुन किसिमको यसमा एउटा सद्भाव देखाएर यो नेपाली चलचित्र बनाउने जुन एउटा उहाँले अथक प्रयास गर्नुभएको छ होइन सुरज बाबुले, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु।
आँट गर्नुभयो। हजुर
अनि विशेष गरेर मैले धन्यवाद दिनुपर्ने अरू पात्र पनि छन्, जस्तो म नेपाल के अरे चलचित्र पत्रकार सङ्घको अध्यक्ष शान्तिप्रिय हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, शान्ति ब्रिज हुनुहुन्छ।
अनि अर्को यो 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 चलचित्र बन्नुमा विश्वदीप घिमिरे डाइरेक्टर मेरो भाइ हुनुहुन्छ, उहाँलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद
सुरज बाबु त त्यसै पनि धन्यवादको पात्र हुनुहुन्छ।
धन्यवाद। कुनै दिन यहाँलाई हामी स्टुडियोमा पनि निम्ताउनेछौँ।
हस् हस् हस्, धन्यवाद।
आदरणीय श्रोता पनि यति बेला तपाईँ ECRFM त हाम्रो अब होइन रेडियो पर्यावरण भइसकेको छ र पटक पटक त्यो पुरानो नाम आइरहन्छ। रेडियो पर्यावरणबाट सुन्ने बेला भएको छ एउटा संस्कृत गीत, जुन गीत कि म पनि 100% बुझ्छु कि बुझ्दिनँ, तर हाम्रा धेरै संस्कृतका ज्ञाता श्रोताहरू पनि हुनुहुन्छ। चलचित्र जन्मभूमिबाट पुण्यप्रसाद निरौला र रचनामा यो सङ्गीत रहेको छ बसन्त सापकोटाको, यसमा स्वर छ निरा राणाभाट।
पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्।
नेपाल मातरं वन्दे सगरमाथ मस्तका।
पूज्यं नेपाल मातरम्।
नेपाल मातरं वन्दे सगरमाथ मस्तका।
पूज्यं नेपाल मातरम्।
स्वर्गमरवती तुल्या पशुपति सुरक्षिता वासस्थानं हे देवानां तपस्विनं तपस्थलम्। भोज्यां नेपाल मातरम्।
पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्। जनिकां जनकादिन्छ पुण्यं मे नेपालिका। विशालं सुन्दरं शान्तं हिमशिखरा शोभिता। कर्णाली गण्डकी कोशी महाकाली सुसिचिता पूर्वरामया भूयुता विविध पादपान्विता। सत्कृतः पुनः वन्दे पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्। पूज्यं नेपाल मातरम्।
आदरणीय प्रिय श्रोता पनि यति बेला रेडियो पर्यावरणबाट हामी 104.2 मेगाहर्जको तरङ्गमा छौँ र कुराकानी गरिरहेका छौँ चलचित्र जन्मभूमिका निर्माता सुरज गिरीसँग। र भर्खरै सुन्यौँ कति साथीहरूले कति कसरी कति प्रतिशत बुझ्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर यो संस्कृतको पनि केही भाव भएको गीत हामीले सुन्यौँ मीरा राणा भाटको स्वरमा। र सुरजजी, यो गीत तपाईँ बुझ्नुहुन्छ?
हजुर, यो गीत त बुझ्ने भन्दा पनि अब बुझाउने चिजै हुनु पर्यो एक किसिमले।
बुझाउने चिज हो। यस्तो आफूलाई गाह्रो भएपछि अरूलाई बुझाउने हो कि?
हजुर, यस्तो छ। अब यो गीत चाहिँ अब संस्कृति भाषा अलिक बुझ्न हामीलाई कठिनै पर्छ, तर अलिकति हाम्रो स्वर्गीय मोहन दाईका पिता पुण्यप्रसाद निरौलाज्यूले लेख्नुभएको गीत हो होइन।
हजुर, पुण्यप्रसाद निरौला। हजुर हजुर
गीतको शब्दहरू मोहन दाईले सर सुनाउनु भएको छ उल्था गरेर। त्यस हामी नेपालको नेपालीपनको झझल्को देखाउने किसिमका कुराहरू, मठ मन्दिरका कुराहरू, सगरमाथाका कुराहरू, यस्ता कुराहरू यसमा उठाइएको छ।
हजुर। यसमा विभिन्न समसामयिक जनताका समस्याहरू त निश्चय नै मोहन दाईको स्क्रिप्ट भएपछि आउने नै भयो, त्यतापट्टि हामी समय खेर नफालौँ होइन।
हजुर हजुर, हजुर, ठिक छ,
अब यो एक खालको जुन टिनेजरहरू र फिल्म हेर्न जाने भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन् नि, त्यस्ताहरू पनि चलचित्र हेर्न त शनिबार जानुहुन्छ उहाँहरू।
जानुहुन्छ। हजुर
अनि उहाँहरूले इन्टरटेन गर्नको लागि जुन यो विनोद श्रेष्ठ र अनु शाहको जोडी छ नि, यो जोडीमा आफूलाई भेट्नुहुन्छ कि भेट्नुहुन्न?
हजुर, उहाँले त्यो यस्तो छ, अब फिल्मै हेरेपछि नि अलिकति थाहा हुन्छ यो कुराहरू त। अहिले खोतली हाल्नु त त्यति सान्दर्भिक नहोला, नभेट्ने भने त कुरो आउँदैन, भेट त भइहाल्छ।
भेट हुन्छ होइन, कतै न कतै पात्रले आफूलाई त्यहाँ भेट्छ।
हजुर हजुर हजुर
अब यसमा हुन त सबै चर्चित अनुहारहरू हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर दुई किसिमका कलाकारहरूको क्याटेगोरी नि यो हलिउडमा पनि, बलिउडमा पनि र कलिउडमा पनि।
हजुर हजुर हजुर,
एउटा स्टार जसलाई कि अभिनय नआए पनि आए पनि ऊ बिक्छ, उसको अनुहार राखेपछि बिक्छ, उसलाई गर्न केही आउँदैन, नामै नलिउँ कसैको होइन।
स्टार, हजुर, हजुर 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 हजुर
एक थरी फेरि एक्टर, अनुहार अलिकति ओझेलमा भए पनि, ऊ चर्चा परिचर्चाभन्दा टाढा भए पनि ऊ आफूमा क्यापेबल हुन्छ, सक्षम हुन्छ।
हजुर हजुर हजुर
र मैले यहाँ कास्ट देख्दाखेरि सबै त्यस्ता क्यापेबल एक्टरहरू जो कि सक्षम छन्, त्यस्ता व्यक्तिहरूको जमघट देखिरहेको छु, जुन कि पुराना निर्माताहरूले पनि यो गर्न त्यति रुचाउँदैनन् होइन।
हजुर हुन्छ, हजुर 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 हजुर।
यहाँले चाहिँ यो प्रेरणा कसरी पाउनुभयो?
यो पेडा यस्तो छ, मैले भनिहालेँ नि, चलचित्र उत्कृष्ट बनाएर मैले चलचित्रबाट पैसा धेरै कमाएर म ठुलो मान्छे भएर हिँड्छु भन्ने हिसाब सोचले बनाएन।
हजुर हजुर।
चलचित्र उत्कृष्ट हुनु पर्यो, अभिनय राम्रो चाहियो, स्टारै मात्र भएर भएन। अभिनय गरेर देखाउने क्षमता हुनु पर्यो, दर्शकलाई पच्ने किसिमको अभिनय गर्ने किसिमको खुबी भएको आर्टिस्टहरू, कलाकारहरू चाहियो। त्यही भएर मैले स्टार कास्टतिर मैले ध्यान दिइनँ, मैले मात्र अभिनयलाई ध्यान दिएँ। हामीलाई चाहिएको छ अभिनय, दर्शकहरूले अभिनय मन पराउनु भन्ने हिसाबले मैले यस चलचित्रमा चाहिँ।
अब यसमा अघि निर्देशक मोहन निरौला, लेखक तथा निर्देशक मोहन निरौलाले महिलाहरूले हलो जोतेका दृश्यहरू पनि छन् भन्नुभयो होइन।
हजुर हजुर
यसमा धेरै प्रयोगहरू भएका छन् होइन, जुन कि अब भएकै घटना हुन्, तर कतिपय समाजमा भएकै घटना पनि मिडियामा, चलचित्रमा उतारिहाल्ने आँट धेरै कम निर्माता निर्देशकहरूले गर्छन्, त्यो आँटहरू पनि गरिएको रहेछ होइन।
हजुर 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 हजुर। होइन, मैले भनिहालेँ चलचित्र बिल्कुल पृथक तर चलचित्र हो यो। हलो जोत्ने कुरा मात्र होइन, मलामी लास बोक्ने कामसम्म महिलाहरूले गरेको छ चलचित्रमा।
सुरजजी, अब जन्मभूमि बारेमा हामी कुराकानी कन्टिन्यू राख्छौँ।
हजुर
अहिले प्राविधिक मित्र कृष्णहरि महर्जनले हामीलाई सङ्केत गरिरहनु भएको छ एउटा छोटो विश्रामको लागि।
हजुर,
विश्राम पश्चात कुराकानीको क्रम फेरि जारी राखौँला।
हस्।
आदरणीय श्रोता पनि यति बेला ECRFM त होइन, यो रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरीको तरङ्गमा छौँ, डिपी शाह चक्रवर्तीको साथमा, र मलाई प्रविधि संयोजनमा कृष्णहरि महर्जनले साथ दिइरहनु भएको छ। र अहिले बेला भएको छ एउटा छोटो विश्रामको। विश्राम पश्चात कुराकानीको क्रम जारी रहनेछ चलचित्र जन्मभूमिका निर्माता सुरज गिरीसँग।
अहिले तपाई विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
लाखौं युवाहरूको सपना कोरिया जाने हैन त?
जाने हो, तर भाषा नि।
भाषाको लागि चिन्तै नलिनुहोस्। आउनुहोस् काठमाडौँ कोरियन ल्याङ्ग्वेज एकाडेमी ग्वारको, जहाँ नेपालकै विश्व भाषा कलेज टपर 18 वर्ष लामो अनुभवी कोरियन भाषा प्रशिक्षक डाक्टर मनोज थापाबाट सजिलो मेथडमा कोरियन भाषा अध्यापन गराइन्छ।
थप विशेषताहरू: निशुल्क बुक र सिडी,
कोरिया सम्बन्धी सम्पूर्ण जानकारी,
EPS परीक्षा सम्बन्धी विशेष टिप्स,
नयाँ मोडलको क्वेसन्समा आधारित कोर्स।
EPS परीक्षामा अत्याधिक विद्यार्थीहरू पास गराउन सफल।
Kathmandu Korean language academy KKLA, Gwarko Lalitpur, BNB hospital अगाडि। टेलिफोन 520 1982, मोबाइल 98 40 70 12 26।
स्वास्थ्य जनचेतनाको अभिवृद्धि गर्दै दक्ष स्वास्थ्य प्राविधिकहरू उत्पादन एवं सुलभ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि Ganeshman Singh Memorial Hospital and Research Centre सञ्चालनमा ल्याइएको कुरा सहर्ष जानकारी गराउँछौँ।
हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे, ECG, radiology, operation, ICU, मृगौला तथा मूत्र रोग सर्जरी, पेट आन्द्रा नसा सर्जरी, नाक कान घाँटी, बाल रोग, छाला तथा सौन्दर्य सम्बन्धी सेवा, जनरल फिजिसियन सेवा, परिवार नियोजन, प्रसुति रोग सेवा, दन्त फिजियोथेरापी, सिस्टोस्कोपी, कल्पोस्कोपी र 24 घण्टा एम्बुलेन्स सुविधा।
सम्पर्क गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेड, महालक्ष्मी स्थान 15, ललितपुर। फोन 55 30 884, 55 55 874।
गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेडको शेयर सदस्य तथा परिवारलाई सहुलियत सेवा उपलब्ध छ। सुलभ स्वास्थ्यको उपचार जनताको अधिकार।
होइन हो दिदी, के देख्दैछु यो 40 नकटी लट्ठी टेकेर?
ढाड दुख्या छ, कम्मर नि दुख्या छ, अनि यो घुँडा दुखाइले खुट्टा उचाल्नै हुँदैन। अनि के गरौँ लट्ठी नटेकी?
ओहो, उसो भए तुरन्तै जानुहोस् सातो बाटो चापागाउँ जाने बाटोमा एसकेबिन नेचर केयर हस्पिटल छ, जहाँ पूर्ण प्राकृतिक अकुपञ्चर, फिजियोथेरापी लगायत पद्धतिबाट ढाड कम्मर घुँडा दुख्ने मात्र कहाँ हो र, हड्डी खिएको, नसा च्यापिएको, बाथ, प्यारालाइसिस, युरिक एसिड, दम, मोटोपना, ग्यास्ट्रिक, कब्जियत, हातखुट्टा पोल्ने, झमझमाउने, महिनावारी गडबडी आदि धेरै रोगहरूको साइड इफेक्ट रहित तवरबाट सफल उपचार हुन्छ।
कहाँ रे भाइ?
एसकेभिन नेचर केयर हस्पिटल, सातो बाटो चापागाउँ जाने बाटोमा कर कार्यालयसँगै। फोन नम्बर 55 37 584, 98 41 70 12 26।
हार्दिक निमन्त्रणा।
हिन्दू समाजको अत्यन्त आस्था र विश्वासको प्रतीकको रूपमा सदियौंदेखि नै निरन्तर रूपमा प्रत्येक 12 वर्षमा सञ्चालन हुँदै आएको सिंहस्थ मेला यही 2072 साल भाद्र 1 गतेदेखि भाद्र मसान्तसम्म ऐतिहासिक एवं धार्मिक तीर्थस्थल गोदावरी क्षेत्रमा सञ्चालन हुँदैछ। विश्व सम्पदा सूचीमा सूचीकृत हुन सफल गोदावरी क्षेत्रको महत्व र अपरिहार्यता बारे सूचना प्रवाह गराउने उद्देश्यले विश्व सम्पदा दिवस अप्रिल 18, 2015 तदनुसार 2072 साल वैशाख 5 गते हुन गइरहेको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूको गरिमामय सहभागिताको लागि हार्दिक निमन्त्रणा गरिन्छ।
कार्यक्रम हुने स्थान 12 वर्षे मेला लाग्ने कुण्ड, गोदावरी, ललितपुर। समय दिनको ठिक 1 बजे। मिति यही 2072 साल वैशाख 5 गते शनिबार। आयोजक युवा जागरण पर्यावरणीय मञ्च तथा रेडियो पर्यावरण 104.2 मेगाहर्ज, गोदावरी क्षेत्र, बाडेगाउँ, ललितपुर। विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज।
अत्यन्त प्रिय श्रोताबिन, रेडियो पर्यावरणबाट कार्यक्रम कलिउड डायरीको आधा भाग पार गरिसकेका छौं र 2072 सालको यो महत्वपूर्ण वर्ष, संविधान आउने वर्ष भनेर हामी आशा गरिरहेका छौं र यो आशामा विगतमा झैं तुषारापात नहोस् भन्ने कामना सहित कार्यक्रममा पुनः स्वागत गर्न गइरहेको छु निर्माता सुरज गिरी। चलचित्र जन्मभूमि अम्बिका गिरीको प्रस्तुतिमा यो चलचित्रको लेखक तथा निर्देशक मोहन निरौला रहनुभएको छ र आजभन्दा 1.5-2 दशक अगाडि पनि जन्मभूमिले नेपाली जनताहरूको समस्याहरूको प्रतिनिधित्व गरेर निकै सफल र चर्चित रहेको थियो र यही नामबाट पुनः चलचित्र जन्मभूमि निर्माण भएको छ र यसको निर्माता पछिल्लो पटक छविराज ओझा हुनुहुन्थ्यो भने यसपटक सुरज गिरी रहनुभएको छ र चलचित्र वैशाख 11 गते रिलिज हुँदैछ होइन?
हजुर हजुर, 11 गते।
11 गते कुन कुन ठाउँमा रिलिज हुँदैछ?
यो अल नेपाल रिलिज हो।
अल नेपाल रिलिज हो।
अल नेपाल।
चलचित्र निर्माण गर्नुभन्दा पनि प्रदर्शन गराउन गाह्रो भन्ने सुनिन्थ्यो, तर यहाँलाई सजिलो भएछ, डेट सजिलै पाउनुभयो, कसरी?
हजुर हजुर, यस्तो छ, अब चलचित्र पनि अलिकति क्रान्तिकारी टाइपको चलचित्र बनायो। वैशाख 11 गते लोकतन्त्र दिवस क्रान्तिकारी दिवस पर्यो, त्यसले गर्दाखेरि प्रदर्शन गर्नलाई पनि अलिकति कठिन त कठिनै हो।
हजुर हजुर,
तर अलिकति हामीले चलचित्र पत्रकार सङ्घका अध्यक्ष शान्तिप्रियजीलाई अलिकति हामीले पनि ल फिल्म त यो दिन लगाउनै पर्छ, कसरी हुन्छ तपाईँले सहयोग गर्नु पर्यो भनेर म लगायत मोहन दाईहरू गएर उहाँलाई फोर्स पनि गर्यो।
शान्तिप्रिय। हजुर,
उहाँले धेरै सहयोग गर्नुभयो यो डेट लिनलाई, लोकतन्त्र दिवस लिनलाई।
लोकतन्त्र दिवसको दिन।
किन चलचित्र टाइमै त्यस्तो, दिन त्यस्तै चाहिएको छ हामीलाई, चलचित्र त्यस्तो छ, दिन त्यस्तो छ, एउटा इन्भाइरोमेन्ट जुराउनलाई हामीलाई गाह्रो परेको थियो। तर त्यसमा हामीलाई शान्तिप्रियजीले धेरै सहयोग गर्नुभयो र त्यो दिनलाई हामीले रोजेको हौँ।
अहिले जन्मभूमि भनेको एउटा जुन मदरल्यान्ड भन्छ नि, यो जन्मभूमिप्रति नेपाली आम नागरिकहरूको नि दिन प्रतिदिन एक खालको वितृष्णा बढ्दै गएको अवस्थामा भोलि यो मुलुकको अवस्था के होला जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। होइन, त्यो के छ भने त्यो वितृष्णा बढ्दै गएको कारणले गर्दा नै यो चलचित्रमा चाहिँ हामीहरूले चाहिँ देखाउन खोजेका छौँ। किन चाहिँ अब विदेश पलायन भइरहेछ युवाहरू, किन विदेश पलायन भयो त, के कारणले विदेश पलायन भयो त, विदेश पलायन हुनु हुँदैन, स्वदेशमा केही गर्नुपर्छ भन्ने किसिमका म्यासेजहरू लिएर हामी यसमा आएका छौँ।
यहाँले नायक विनोद श्रेष्ठलाई जन्मभूमिभन्दा अगाडि कहिले कहाँ भेट्नु भएको थियो?
हजुर हजुर। मैले मलाई परिवर्तन नेपालमै पहिले भेटेको हो, अलि अगाडि, धेरै पनि भएन, 2-3 वर्ष अगाडि उहाँसँग भेट भयो विनोदजीसँग। विनोदजीसँग भेट हुँदाखेरि अब हाम्रो मोहन दाईसँगको अब सहकार्यमा उहाँ त्यही परिवर्तन नेपालमै सँगै एउटै टिममा सहभागिता हुनुहुँदो रहेछ। मोहन दाईकै कारणबाट हामीले विनोदजीसँग भेट भएको हो खास चाहिँ।
जस्तै अघि मैले मोहन दाईको बारेमा जसरी छुट्टा छुट्टै विधागत रूपमा सोधेँ यहाँलाई, अब विनोदजी पनि मल्टी ट्यालेन्ट हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँ एउटा कुशल कोरियोग्राफर, एउटा एक्टर, मोडेल, प्रशिक्षक होइन,
हो हजुर, मोडल एकदम। उहाँ निर्देशक पनि हुनुहुन्छ।
निर्देशक होइन।
हजुर।
अब केमा बढी पाउनुहुन्छ, केमा पर्फेक्ट पाउनुहुन्छ उहाँलाई?
मैले खास त अहिले त नायकमै देखाएको छु मैले उहाँलाई। उहाँको अब निर्देशकको कुरा गर्दाखेरि चाहिँ अब अहिले उहाँको एउटा मतान भन्ने चलचित्र निर्देशन गरेर प्रदर्शनको तयारीमा छ, अस्ति भर्खर सेन्सर गर्नुभयो के अरे होइन, त्यो चलचित्र पनि हेरेँ, तर अब उहाँले निर्देशक पनि उत्कृष्टै गर्नुभएको छ।
हजुर हजुर हजुर। अब यो जन्मभूमि चलचित्रभन्दा अगाडि पनि उहाँ नायकको रूपमा आफ्नो एउटा एक खालको स्थान बनाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
र यो जन्मभूमिको भूमिकाले र जन्मभूमि रिलिज भइसकेपछि विनोद श्रेष्ठको क्यारियरमा एउटा माइल स्टोन साबित हुन्छ जस्तो लाग्छ यो जन्मभूमि?
हजुर हजुर हजुर। त्यो यस्तो छ, त्यो साबित हुने कुराहरू के छ भने उहाँले भयङ्करै मिहिनेत गर्नुभएको छ, भयङ्करै राम्रो काम गर्नुभएको छ। अब यो सबै कुरा त अब उही प्रभुको हातमा भने जस्तै दर्शकको हातमा,
र हाम्रो प्रभु भनेको दर्शक नै हुनुहुन्छ होइन।
दर्शक नै हो। हजुर
र विनोदजीले पनि अघि मोहन दाईले यहाँले त केही कमी कमजोरी छुटाउन सक्नु भएन।
हजुर हजुर
अब विनोद भनेको म पनि भाइ भन्छु, उहाँ मलाई दाई भन्नुहुन्छ र यहाँभन्दा पनि जुनियर नै हो उहाँ।
हजुर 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 हजुर
त्यस कारणले उहाँलाई हामीले एउटा एज अ सिनियर केही सल्लाह सुझाव दिनुपर्दा के भन्छौँ?
हजुर। होइन, विनोदजीको के छ भने अब सल्लाह सुझावमा दिनुपर्दा उहाँ भयङ्करै मेहनतिलो मान्छे हो। अहिले हामीहरूको टिममा पनि सक्रिय भएर लागेर धेरै राम्रो कामहरू गर्नुभएको छ। उहाँले त्यही अब हुन त अहिले लगभग उहाँले छोडिसक्नु भएको छ। लोकगीतको ट्रेनहरूमा धेरै जानुभएको थियो उहाँ, अहिले धेरै कम गरिसक्नु भएको छ।
हजुर हजुर,
उहाँले चलचित्रमा नै निरन्तरता दिन पाएदेखि उत्कृष्ट हुनुहुन्थ्यो, राम्रो हुन्थ्यो।
लोकगीत भन्नु। हजुर हजुर।
यो लोकगीतहरूमा गएर चाहिँ जुन उहाँले आफ्नो कला कौशलता देखाउनु भयो नि, त्यति फापेन कि चलचित्र क्षेत्र चाहिँ उहाँलाई फाप्छ कि जस्तो लागेर चाहिँ।
तर होइन, तर यसो हो नि त होइन, चलचित्र क्षेत्रको लोकप्रियता भन्दा पनि लोकगीत क्षेत्रको लोकप्रियता र आय आर्जन उता अलिक बढी छ कि जस्तो लागेर त्यता, किनकि अब हातमुख पनि जोड्नै पर्यो होइन, त्यसले गर्दा बढी साथीहरू उता लाग्नु भएको हो कि?
हजुर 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 पऱ्यो। हजुर होइन, त्यो त समस्या आफ्नो छ, त्यो त भयङ्करै छ समस्या। अब यो चलचित्र क्षेत्रमा बसेका यो प्राविधिकहरूदेखि लिएर कलाकारहरूदेखि लिएर एउटै मात्र काम गरेर खान्छु भनेर त सक्दै सक्दैन, कसैले पनि सक्दैन। त्यो कुरो मैले देखि नै आएको छु।
मलाई लाग्छ कि सायद उहाँले हामीलाई सुनिरहनु भएको छ, उहाँ लाइनमा हुनुहुन्छ कि चेक गरौँ है त।
ओहो,
हेलो
हेलो।
हेलो विनोद सर, यहाँलाई कलिउड डायरीमा स्वागत छ।
हजुर धन्यवाद दाइ। दाइ नमस्कार।
नमस्कार। अनि तपाईँ भ्याली बाहिर कता आज न्यु इयर मान्न जाने भन्ने सुनेको थियौँ हामीले।
हजुर म यहाँ आज यो न्यु इयरको लागि चाहिँ स्पेसली साथीहरूसँग म नगरकोट आएको छु।
नगरकोट।
हजुर
ओके, महिला साथीसँग कि पुरुष साथीसँग?
पुरुष साथीहरू सबै महिला पुरुष हामी मिक्समा छौँ।
होइन, अहिले महिला र पुरुषलाई समान अधिकार र समानताको आवाज उठिरहेको बेलामा तपाईँ पुरुष पुरुषहरू मात्रै नगरकोट गएर न्यु इयर मनाउँदाखेरि नि अनि महिला मित्रहरूले भोलि आन्दोलन गर्नुहुन्छ कि भन्ने।
हजुर हजुर। त्यस्तो होइन दाइ, हामी सबै मिक्समा छौँ यहाँ अहिले।
ए, प्रतिनिधित्व हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ।
ए, त्यसो भए त पुग्छ, ठिकै छ होइन। ल, अहिले कलिउड डायरीमा जन्मभूमिका निर्माता सुरज गिरीजी हुनुहुन्छ मसँग।
हजुर। ओहो दाइ नमस्कार मेरो।
नमस्कार।
विनोदजी। ल
अनि सुरजजीले यहाँको बारेमा सबै कुरा राम्रो गर्नुभयो र त्यो पनि नराम्रो त भन्न मिल्दैन, अलिकति बिचको उहाँलाई अब अलिकति सुझाव सल्लाहको रूपमा चलचित्रमा भन्दा बढी उहाँ लोकदोहोरीहरूतिर व्यस्त हुनुभएको थियो, अब बिस्तारै कम गर्दै हुनुहुन्छ र अझै त्यसलाई छोडेर बढी चलचित्रमै आउनुपर्छ जस्तो कुरा गर्नुभयो।
हजुर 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 हजुर
अनि मैले के भने आय आर्जन र लोकप्रियताको हिसाबले जता राम्रो हुन्छ आर्टिस्ट त्यता जानु पनि स्वाभाविक नै हो भने मैले चाहिँ।
हजुर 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 हजुर
अब यहाँले पनि सायद सुन्नुभयो त्यो। अब यहाँको विचारमा चाहिँ के छ?
हजुर। दाइ यस्तो यो कलाकार, मेरो चाहिँ विचारमा के लाग्छ भने कलाकार भनेको स्वतन्त्र पन्छी हो दाइ, होइन? ऊ स्वतन्त्र भएर उड्न पाउनुपर्छ।
हजुर,
कलाको कुनै पनि ठोस ठेगान हुँदैन, किनभने यो लोकगीतमा अभिनय गर्ने, चलचित्रमा अभिनय गर्ने कलाकार भनेर छुट्याउनु नै मलाई चाहिँ मूर्खता हो जस्तो लाग्छ।
ओके, हो,
कलाकारको कला प्रस्तुत गर्ने,
क्याटेगोराइज गर्नु हुँदैन।
प्रस्तुतन गर्ने स्थान मात्रै हो त्यो, होइन? कलाकारको जुन खुबी हो त्यो कलाकार, राम्रा कलाकारहरूले जुन जहाँ पनि आफ्नो चाहिँ प्रतिभा चाहिँ प्रस्तुत गर्न पाउनुपर्छ र त्यसलाई चाहिँ तल्लो नजरले हेर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हो। हाम्रो सुरजजी केही भन्न खोज्दै हुनुहुन्छ
विनोदजी, नववर्षको शुभकामना।
हुन्छ हुन्छ हजुर, हजुरलाई पनि दाइ र समस्त यो अहिले एफएम सुनिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठको तर्फबाट नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
हजुर, मेरो चाहिँ अलिकति कुरा के आयो भने तपाईँलाई कुनै तपाईँलाई चित्त दुखाउने हिसाबले त मैले कुरा गरेँ होइन यहाँ, होइन मात्रै के छ भने अलि लोकगीत त आफ्नो ठाउँमा छँदैछ, तर विशेष ध्यान चाहिँ चलचित्र मात्रै दिनु पर्यो।
हजुर हजुर हजुर
तपाईँको अभिनयदेखि लिएर तपाईँको बडीहरू स्ट्रक्चरहरूदेखि लिएर होइन, नृत्यहरूदेखि लिएर सबै कुरामा तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ।
नृत्यदेखि लिएर?
हजुर, thank you दाइ, thank you thank you.
त्यो भएर मैले सुझाव दिएको, अन्यथा चाहिँ नलिनु होला।
होइन, मैले अन्यथा लिएको छुइनँ दाइ, मैले अन्यथा लिएको छुइनँ। तपाईँ मेरो शुभचिन्तक भएर बोलिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
मैले त्यस्तो लिन्न दाइ।
विनोदजी, अफेयरमा यहाँ मेरो भाइ नै हो र म पनि दाजु नै हुँ।
हजुर हजुर भाइ,
म अफेयरमा तिमी भने पनि यहाँ अनएयरमा म तिमी भन्ने हिम्मत गरिरहेको छैन होइन।
हजुर
म तपाईँ भन्न कर लाग्छ किनभने यहाँ नायक हो, यतिखेर जन्मभूमिको नायकको हैसियतले म कुरा गरिरहेको छु।
हजुर, होइन दाइ,
विनोदजीको नायिकाहरूको बारेमा कुरा गरौँ न। यो जन्मभूमिमा यहाँको पेयर जेबिका कार्की हो कि अनुषा हो?
हजुर भन्नु। यसमा दाइ मेरो triangle love story छ हजुर।
Triangle love story यो वास्तविक जीवनसँग कतिको मेल खान्छ?
अनि हजुर,
तपाईँको वास्तविक जीवनसँग कतिको मेल खान्छ यो स्टोरी?
मेरो वास्तविक जीवनसँग मेल खाँदैन दाइ। म किनभने म चाहिँ वास्तविक जीवनमा म
वास्तविक जीवनमा रेक्ट्याङ्गल होला, यहाँ ट्रायङ्गल भयो नि त।
मेरो वान ट्रायङ्गल हो, वान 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 सिधा वान लभ हो मेरो,
ए okay, single love, Okay.
single love.
अनि यो जन्मभूमिमा यहाँको केबाट आशावादी हुनुहुन्छ? मैले त्यो सुरुमै के भने अहिलेसम्मको विनोद श्रेष्ठको लागि यो क्यारियरमा माइल स्टोन साबित हुन्छ कि हुँदैन जस्तो कस्तो लाग्छ?
जन्मभूमि चलचित्रबाट चाहिँ म धेरै आशावादी छु दाइ, किनभनेदेखि मैले हुन त चलचित्र खेल्ने क्रममा अहिले थोरै चलचित्र छ मेरो, तर त्यो थोरै मध्ये पनि भयङ्कर राम्रो चलचित्र बनेको छ जन्मभूमि, र मैले धेरै आशा राखेको छु यसमा, किनभने एउटा देशभक्ति भावनाले ओतप्रोत भएको चलचित्र हो, नारी प्रधान चलचित्र हो।
हजुर,
त्यसले गर्दाखेरि पनि हाम्रा नेपाली दर्शकहरूलाई चाहिँ सुहाउँदो प्रकारको चलचित्र निर्माण भएको छ मलाई लाग्छ। र मेरो
कुन वर्गले बढी रुचाउला जस्तो लाग्छ विनोदजी, कि सबै वर्गको लागि छ?
यसमा सबै वर्गको उत्तिकै चाहिँ रुचि रहन्छ दाइ, किनभनेदेखि सर्वप्रथम त चलचित्र हेर्नलाई दर्शकहरू हलमा पुग्नु चाहिँ आवश्यक छ, र अब हलमा पुगिसकेपछि डेफिनेटली म 100% के भन्न सक्छु भनेदेखि चलचित्र नराम्रो छ भनेर चाहिँ निस्किनु पर्ने छैन।
ओके, अब पालोको पैँचो तिर्ने चलन छ अहिले होइन?
हजुर
तपाईँलाई सुझाव दिने हाम्रो निर्माता सुरज गिरीप्रति यहाँको पनि त केही मनमा सल्लाह सुझाव होला पक्कै पनि।
हजुर।
दाजुले यस्तो होइन यस्तो गर्दै हुन्थ्यो भनेर के भन्न चाहनुहुन्छ? प्रत्यक्ष भन्नुहोस् उहाँलाई।
सर्वप्रथम त के भन्छ, सुरज दाईलाई चाहिँ म एउटा मेरो आत्मादेखि सुझाव एउटै हो, स्वास्थ्यलाई चाहिँ केयर गर्नु होला, अलिक धेरै
धन्यवाद।
धेरै राम्रो, Health is wealth.
मोटाउनु जानुभएको छ, Health is well होइन। र रहेको कुरो अर्को, उहाँले जुन प्रकारले एउटा जन्मभूमि चलचित्र निर्माण गर्ने आँट गर्नुभयो र मलाई योग्य ठानेर लिनु पनि भयो, त्यसको लागि धेरै धन्यवाद छ।
हजुर धन्यवाद।
र अर्को कुरा चाहिँ यसरी नेपाली चलचित्र क्षेत्रमा चाहिँ पृथक कथावस्तुमा चलचित्र निर्माण गर्ने जुन जमर्को उहाँले गर्नुभएको छ, यो जमर्कोलाई चाहिँ के भन्छ निरन्तरता दिइराख्नु होला, किनभने उहाँहरू जस्तो निर्माता हाम्रो चलचित्र क्षेत्रलाई चाहिँ खाँचो छ।
अहिले चलचित्र जस्तो जस्तो पाए त्यस्तो चलचित्र निर्माण भइरहेको बेलामा यस्तो हाम्रो नेपालीको चाहिँ कुरालाई उठान गरेर चाहिँ बनाउन र त्यसलाई लगानी गर्न हिम्मत राख्नु पनि एउटा एकदम चुनौतीपूर्ण कुरा हो दाइ। त्यसको लागि चाहिँ
हो, सराहनीय पक्ष हो। र विनोदजी, यहाँ अहिले नयाँ वर्षको एउटा रमझममा हुनुहुन्छ नगरकोटमा।
हजुर हजुर
अब भन्न त यहाँ पुरुष साथीहरू मात्र भन्नुभएको थियो, तर यहाँ अब सबै कुरा प्रत्यक्ष भइसक्यो, महिला मित्रहरू पनि हुनुहुन्छ त्यहाँ, र इन्जोय गर्नु होला, हाम्रो शुभकामना।
हजुर
र जाँदा जाँदै जन्मभूमिको गीत सङ्गीतहरूमध्ये यहाँलाई मनपर्ने गीत कुन हो?
thank हजुर। मलाई यसमा अब सम्पूर्ण सबै चलचित्रहरूमा त यो रोमान्टिक गीतहरू आफ्नो ठाउँमा छँदै नै छ, तर जन्मभूमिमा चाहिँ एउटा हामीले यहाँ संस्कृत गीत राखेका छौँ।
संस्कृत गीत हामीले सुरुमै प्रस्तुत गरिसक्यौँ।
हजुर, त्यो संस्कृत गीत चाहिँ मलाई एकदम राम्रो लागेको छ दाइ, किनभने त्यसमा चाहिँ
राम्रो मात्रै लाग्यो कि बुझ्नु पनि भयो?
मैले बुझेको पनि छु दाइ, बुझेको पनि।
हजुर। र संस्कृत गीत हामीले सुरुमै प्रस्तुत गरिसक्यौँ। र यो 4 नम्बरमा रहेको जुन जुनु रिजाल काफ्ले र रामचन्द काफ्लेको बाँझो जोतौँ डल्ला फोरौँ, जुन यो महिलाहरूले हलो जोतेको दृश्यको गीत हुनुपर्छ जस्तो मेरो अनुमान रहेको छ हो।
हजुर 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 हजुर, त्यो पनि पृथक पृथक गीत छ दाइ। हजुर हो
यो गीत कस्तो छ?
यो पनि राम्रो छ दाइ। एउटा चाहिँ हाम्रो नेपालीपन बोकेको गाना हो यो चाहिँ।
वरिष्ठ लेखक तथा चलचित्रकर्मी चेतन कार्कीको रचना रहेको छ होइन, सङ्गीत रमेश खड्का।
हजुर, उहाँ चलचित्र। हजुर हो,
यो गीत सुनौ त, र यहाँ इन्जोय गर्दै गर्नुहोस्, हामी कार्यक्रममा फेरि यहाँलाई निम्त्याउँछौँ।
हुन्छ, प्लिज। हस्, thank you दाइ, thank you.
आदरणीय प्रिय श्रोता पनि रेडियो पर्यावरणबाट अहिले 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरीमा बेला भएको छ एउटा गीत जन्मभूमिबाट। र हाम्रो आजको अतिथि निर्माता सुरज गिरीसँग प्रत्यक्ष रूपमा केही जिज्ञासा, भलाकुसारी या केही सुझाव छ भने हाम्रो स्टुडियोको फोन नम्बर 5560 782 मा प्रत्यक्ष डायल गर्न सक्नुहुन्छ, 5560 782। अहिले प्रस्तुत छ चलचित्र जन्मभूमिको एउटा यो पृथक दृश्यको पृथक गीत।
बाँझो जोतौँ डल्ला फोरौँ, बाँझो जोतौँ डल्ला फोरौँ, आउ है बिउ छरौँ, आउ है बिउ छरौँ, आउ साइली आउन माइली आउ भकारी भरौँ, आउ साइली आउन माइली आउ भकारी भरौँ, बाँझो जोतौँ डल्ला फोरौँ, आउ है बिउ छरौँ, आउ है बिउ छरौँ, आउ साइली आउन माइली आउ भकारी भरौँ, आउ साइली आउन माइली आउ भकारी भरौँ।
अवश्य प्रिय श्रोताबिन, रेडियो पर्यावरणको 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरीको लगभग अन्त्य अन्त्यमा पुग्न आँटिसकेका छौँ र हामीसँग समय अहिले 10 मिनट जति मात्र बाँकी रहेको छ। र कार्यक्रमको अन्त्यमा चलचित्र जन्मभूमि जुन कि लोकतन्त्र दिवसको दिनदेखि प्रदर्शनमा आउँदैछ, लेखक तथा निर्देशक मोहन निरौलाको चलचित्र जन्मभूमि, यसका निर्माता सुरज गिरी अहिले हाम्रो हटसिटमा हुनुहुन्छ र उहाँलाई कार्यक्रममा यो 72 सालको अत्यन्तै महत्त्वपूर्ण सालको पहिलो कार्यक्रममा अब यस कार्यक्रमको अन्त्य भागमा पुनः स्वागत गर्न गइरहेको छु।
हस्, धन्यवाद।
सुरजजी, अब अलिकति चलचित्र जन्मभूमि निर्माण गर्दा, यसको छायाङ्कन गर्दा अब निर्मातालाई हो गाह्रो साह्रो पर्ने होइन, तिता मिठा अनुभवहरू कसरी सम्झिनुहुन्छ?
हजुर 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 हजुर, यो बडा रमाइलो कुराहरू सोध्नुभयो। यस्तो कुराहरू मलाई अलिक पोख्न पनि अलि इन्ट्रेस्टै थियो, तपाईँले सोधिहाल्नु, मेरो मनको कुरा बुझेर तपाईँले सोधिनुभयो।
हजुर हजुर
जुन अहिले यो गीत बजिरहेको छ नि, यही गीतको एउटा छायाङ्कनको दृश्यको म कुरा निकाल्दैछु।
हजुर।
सुटिङ स्थलमा 4-5 हल गोरु जम्मा गरेका छौँ, हलो जुवा जम्मा गरेका छौँ, जोत्ने मान्छे महिलाहरू।
यो स्थल कहाँ थियो?
हाम्रो यो सिन्धुलीको झाँगाझोली रातमाटामा।
ए ए ए
हजुर, हामी चाहिँ कमसेकम पनि 700-800 महिलाहरूको मास जम्मा गरेका थियौँ त्यहाँ। मास देखेर गोरु तर्सेर त्यसै भाग्ने, अर्को हाम्रो जेबी निस्मा घिमिरे बहिनी, उहाँले हलो जोत्नुपर्ने सिन थियो।
हजुर हजुर।
अब जतिखेर पनि गोरु भागेको भागे, माथिल्लो कान्दाबाट तल्लो कान्दा भाग्ने, हलो भाँचे भाँचे, कहिले हलो भाँच्ने कहिले जुवा भाँचिने, हुँदा हुँदा गाउँबाट खोज्दै ल्याउँदा त्यहाँका स्थानीय मान्छेहरूले पनि सुरुमा सुटिङ हेर्न छोडेर हलो र जुवा लुकाउन गएका थिए कि।
यो 700-800 क्राउड खिचियो त्यहाँ
हजुर, भयङ्करै हामीले माछा जम्मा गरेका छौँ यसमा।
सब भनेपछि अब नेपाली चलचित्र उद्योगमा एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एउटा अब जस्तै कान्छा निर्देशक त्यो अब त्यस्तै निकाले जस्तै सर्वाधिक संसारको नि क्राउड जम्मा गरेर नेपालमा चाहिँ छायाङ्कन गरिएको पहिलो चलचित्र यस्तो भनेर दाबी गर्ने हो कि यो 700-800 क्राउड जम्मा गर्नु पनि यो हेर्दा सजिलो लागे पनि यहाँ 50जना जम्मा गर्न गाह्रो हुन्छ।
हजुर हजुर, कान्छा निकाल्नुभयो। हजुर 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 हजुर। होइन, धेरै त्यहाँमाथि पनि हामीले महिला मात्र जम्मा गरेका छौँ, कि महिला कि अपाङ्गलाई। हजुर हजुर हजुर
चलचित्रको छायाङ्कन स्थलमा 50जना गतिलो मान्छे जम्मा गर्न गाह्रो हुन्छ भने यहाँले त 700-800 मान्छे जम्मा गर्नुभयो होइन, त्यो आफ्नो स्थानीय भएर होला है।
हजुर हजुर हजुर। स्थानीय पनि हो। त्यहाँ मेरो कमलराज गिरी सर हुनुहुन्छ एकदम दाइ, उहाँबाट धेरै सहयोग पाइयो।
हजुर।
र हामीले गाउँ गाउँबाट धेरै ठाउँमा गाडी पठाएर गाडी रिजर्भ गरेर ल्याएर पनि हामीले महिलाहरूको सहभागिता र अपाङ्ग पुरुषहरूको सहभागिताहरू धेरै देखाएका छौँ।
यो छायाङ्कन स्थल कहाँ कहाँ गर्यो? सिन्धुली मात्रै कि?
सिन्धुलीको झाँगाझोली भयो, सिन्धुलीको गढीमा पनि छ तपाईँको, त्यसपछि आएर हाम्रो चाहिँ नगरकोटमा भयो, त्यसपछि काठमाडौँ भ्यालीमा पनि भएको छ हामीले।
हजुर हजुर। हजुर। अब यहाँलाई एउटा प्रश्न मेरो दिमागमा आइरहेको छ, त्यो प्रश्न मैले प्राय निर्माताहरूलाई सोध्ने गर्छु तर त्यसको सही जवाब आउँदैन, त्यस कारण त्यो प्रश्न म सोध्दिनँ होइन, त्यससँग सम्बन्धित उपप्रश्न सोध्छु।
हजुर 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 हजुर, ठिक छ सर।
जस्तै महिलाको उमेर र पुरुषको स्यालेरी सोद्धा एकुरेट एन्सर आउँदैन।
हजुर, स्यालेरी। हजुर
त्यसै गरी निर्मातालाई लगानी कति गर्नुभयो भन्दा त्यो एकुरेट आउँदैन, 2-4 लाख तलमाथि पारेर भन्छन्।
हजुर हजुर हजुर,
त्यस कारण त्यो सोधेर कुनै अर्थै रहेन होइन।
अर्थै रहेन। हजुर
यहाँले जति सोचेर जति गोजीमा राखेर जति एकाउन्टमा जम्मा गरेर पैसा फिल्म सुरु गर्नुभयो, त्यो एकाउन्टमा पैसा बाँकी रह्यो कि त्यसमा अझै खोजखाज गरेर कतैबाट थप्नु पर्यो?
हजुर हजुर। होइन, त्यो जति हामीले सोचेर जति हामीले बडा रमाइलो क्वेसन गर्नुभयो तपाईँले। अब ठिकै छ, सोधिहाल्नुभयो होइन, तर केही समस्या चाहिँ आए, समस्या आए जुन हामीले सोचेर चलचित्र निर्माणमा हात हाल्यौँ, यति बजेटमा हाम्रो चलचित्र निर्माण हुन्छ भने, तर त्यो भने जस्तो अलिक हुँदो रहेछ, अलिक फरक छ।
कति भएर सोधिदिएँ नि त मैले।
फेरि के छ भने अलि डिजिटलाइज सिस्टम आयो अहिले होइन, अनि त्यसले गर्दाखेरि अब हामी पनि त्यति अनुभवी त मान्छे होइनौँ, अर्काको लैलैमा यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर लागेर गरेको काम हो यो खास त।
हजुर हजुर।
अनि चलचित्र बनाउनु मोहन दाई पनि अब यो डिजिटल सिस्टम त्यति राम्रोसँग प्रवेश नगरिसकेको मान्छे बन्नुभयो, अलिकति केही कठिन त भयो आर्थिकको कुरा हो।
जन्मभूमिलाई यदि कुरुक्षेत्र मान्ने र यसलाई एउटा युद्ध मान्ने हो भने जन्मभूमिको छायाङ्कनलाई, र तपाईँ अर्जुन हो भने तपाईँसँग मोहन निरौला रूपी कृष्ण हुनुहुन्थ्यो नि त रथको सारथी, त्यतिखेर सजिलो भयो होला नि त मलाई।
हजुर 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 हजुर, त्यो त भयो। मैले कति कुरा मोहन दाईले धेरै सेभ गर्नुभएको छ हामीलाई।
त्यसले गर्दाखेरि हजुर।
मैले भने 25 दिन सुटिङहरू कति चाँडो सिध्याएर 22 दिनमा सुटिङ सिध्याएर आएको छौँ।
यसमा कसैलाई सुझाव, कमी कमजोरी अथवा साङ्केतिक रूपमा प्रश्न नामै नलिएर पनि जन्मभूमिमा यसलाई चित्त दुखेको कि साह्रै अब यस्तो राम्रो गर्दा गर्दै पनि यो फलानीले अथवा फलानोले यस्तो गरिदियो हुन्थ्यो, किन यसले यसो नगरे होला जस्तो केही मनमा किस्रिक छ कि?
हजुर हजुर हजुर। यस्तो छ अब हाम्रो, मलाई खास चाहिँ हाम्रै सिन्धुलीकै भाइ विश्वदीप घिमिरे, उहाँको डाइरेक्टर पनि हो।
हजुर हजुर
विश्वदीप घिमिरे भाइले यो फिल्म बनाउनलाई पहिला निकै साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो होइन।
हजुर।
उहाँ अलिकति पछि आएर प्यासी भन्दा पनि अर्को काममा बिजी भइदिनु भयो।
प्यासिभ हुनुभयो।
यो फिल्म रिलिज हुन्जेलसम्म मलाई टाइम दिनुभएको अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ।
कतै यसो विश्वदीप भाइले जे अपेक्षा गर्नुभएको थियो आफ्नो भूमिका त्यो कतै नपाएर या उहाँले भन्न पनि नसकेर त्यस्तो नअटेको त होइन?
हजुर हजुर हजुर। होइन होइन, त्यस्तो त हामीले मौका दिएको छैन उहाँलाई होइन, त्यस्तो सोच्ने मौका दिएको छैन, हामीले गर्नु पनि सकेको छैन। उहाँ अब अलिकति अरू नै काममा व्यस्त भएर दाइ अलिकति टाइम दिन सकिनँ सरी ल भन्ने किसिमको कुरा गरे हो। त्यस्तो उहाँको केही चित्त दुखाइ पनि छैन, तर यो चलचित्र पुरा हुन्जेलसम्म यो युनिटमा सहयोग गर्नु त्यो हजुर महसुस भइरहेको छ।
ए तर उहाँ विश्वदीपजीको अभाव महसुस भइरहेछ होइन? तर उहाँको अर्को प्रोजेक्टमा लाग्नाले जन्मभूमिको स्तरीयताप्रति, क्वालिटीप्रति केही फरक परेको परेन?
हजुर हजुर हजुर। होइन, केही फरक पऱ्यो होइन, मतलब यो के छ, मेरो एउटा गाउँले भाइ हो, ऊ पनि एज अ फिल्म डाइरेक्टर हो होइन।
आत्मीयताको कुरा।
अब मेरो छिमेकीको नाताले उसले मलाई जुन किसिमले सुरुमा सहयोग गरेको थिएँ त्यो निरन्तर पछिसम्म गर्दै हुन्थ्यो भन्ने मात्र मेरो अलिकति मनको खुल्दुली।
हजुर हजुर। अब 51 दिन 100 दिन मनाउने क्रममा त्यतिखेर त विश्वदीप आउनु होला नि त।
हजुर हजुर।
होइन, ठिक छ, अहिले पनि आउनुहुन्छ नआउनु त होइन, तर जति उहाँले टाइम दिनु पर्थ्यो त्यति टाइम अलिक दिनु भएन भन्ने मात्रै कुरा हो। नत्र अरू त सबै युनिटमा राम्रै काम भएको छ, राम्रै भएको छ, राम्रै गर्नुभएको छ।
अब यहाँहरूको टिम देख्दा, चलचित्रको विषयवस्तु देख्दा र यो रिलिज हुने डेट लोकतन्त्र दिवस सबै सन्दर्भहरू मिल्दा
हजुर हजुर हजुर
चलचित्र असफल भन्दा सफल हुने सम्भावनाका सङ्केतहरू बढी देखिन्छन् होइन?
हजुर हजुर हजुर
सफल एक प्रकारले हुन्छ नै होइन?
हजुर
र यो सफल भइसकेपछि अब तपाईँ यातायात व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, अन्य व्यवसायहरू पनि होलान् अनसिन नदेखिएका, कति सोध्न नमिल्ने भन्न नमिल्ने होइन, मानिसको जीवन हो होइन?
हजुर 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 हजुर।
त्यतै व्यस्त हुनुहुन्छ कि अर्को चलचित्र घोषणा गर्नुहुन्छ?
होइन, म अर्को चलचित्र घोषणा गर्छु।
अहिले गरौँ त,
अहिले नै त भन्न त म यसै सक्दिनँ। हामी होइन, हामीहरू एउटा
नामै नभए यो पनि एक प्रकारले घोषणै हो नि। हाम्रो लाखौँ श्रोताहरूले सुनिरहेका छन् होइन? जन्मभूमिपछि कुन चलचित्र कुन निर्देशकसँग कसरी जाने एउटा खाका होला नि दिमागमा।
हजुर होइन, हाम्रो टिम त यही टिम रहन्छ नै, यस्तै किसिमको चलचित्र बनाउँछौँ हामी।
डिरेक्टर मोहन निरौला नै।
हजुर, एकदम निश्चित। अर्को चलचित्रको घोषणा त अब गर्न मिल्दैन अहिले, हामी त्यसको तयारी पूर्ण रूपमा तयारी भइसकेका छैनौँ।
हजुर हजुर,
हजुर, मेन्टली प्रिपेयर छौँ।
मेन्टल्ली प्रिपेयर हुनुहुन्छ।
यो जन्मभूमिपछि अर्को चलचित्र बन्छ।
यो सफल भएको अवस्थामा कथम कदाचित
हजुर, असफल भए पनि बन्छ।
होइन, त्यस्तो नहोस्, चलचित्र असफल भएको अवस्थामा अथवा लगानी 100% नउठेको अवस्थामा पनि अर्को चलचित्र बनाउनुहुन्छ र तपाईँ रहरले होइन कि एउटा व्यावसायिक तरिकाले कन्टिन्युटी दिनुहुन्छ।
हजुर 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 हजुर, बनाउँछु, व्यावसायिक दिन्छु। तर म त्यस्तो कुनै लभ स्टोरी पुरै शरीर नङ्ग्याएर देखाउने किसिमको होइन कि त्यो चलचित्र पनि एउटा उत्कृष्ट चलचित्र बन्छ, जनतामा म्यासेज जान्छ, आम नेपालीहरूले हेर्नुपर्ने खालको चलचित्रहरू बनाउँछु म। अलग ट्राङ्गलको मैले चलचित्रहरू निर्माण गर्ने सोच हेरिरहेको छु।
अब हाम्रो देशका जनताहरू सबै शिक्षित छैनन्, आफ्नो लागि के ठिक के बेठिक छुट्याउन सक्दैनन् र तपाईँ हामी जस्ता केही मिडियामा लागेका सञ्चारकर्मीहरूले उहाँहरूलाई के चाहन्छन् भन्दा पनि के चाहिन्छ दिनुपर्ने हो र यहाँ जस्तो पब्लिकले के चाहन्छ भन्दा पनि उहाँहरूलाई वास्तवमा के चाहिन्छ त त्यो सोचेर आउने निर्माता निर्देशकहरूलाई हामी समान एउटा सहधर्मी भन्छौँ, पेसाकर्मीहरूले पनि सपोर्ट गर्नुपर्छ।
हजुर हजुर हजुर, सक्दैन। हजुर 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 हजुर
जस्तै हाम्रो यो युवा जागरण पर्यावरणीय मञ्चको यो रेडियो पर्यावरण, यसले पनि स्वास्थ्य, शिक्षा, सरसफाइ लगायत विभिन्न क्षेत्रमा अब यसमा विदेशी गीतहरू बज्दैन, विभिन्न भाषाभाषीका कार्यक्रमहरू बज्छन्, स्वास्थ्य, शिक्षा, वातावरण हुन्छ होइन।
हजुर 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 हजुर
त्यसकारण यो हाम्रो अभिष्ट जतिसम्म मिल्छ त्यहाँ एक आपसमा कतिको सहकार्य गर्न सकिन्छ।
हजुर। यो कुरामा त जुन अहिले तपाईँले भन्नुभयो हिन्दी गीत बज्दैन, त्यसपछि आएर वातावरण सम्बन्धी मात्रै कुराहरू हुन्छ भन्नुभयो, त्यस्तो कुराहरूमा हाम्रो सहकार्य हुन्छ। हाम्रो चाहना, हाम्रो खोजी पनि यही हो। लगभग तपाईँहरूको यो प्रोजेक्ट र मेरो प्रोजेक्टमा मेल चाहिँ खान्छ।
र यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
र यहाँलाई जाँदा जाँदै पुनः
हजुर
अब हामीले यहाँ नयाँ वर्षको शुभकामना सहित आजको 4 दिनपछि यहाँको जन्मदिन पनि आउँदैछ, त्यो जन्मदिनको पनि अग्रिम शुभकामना सहित धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद। हजुर, धन्यवाद। हजुर
र हामी जेविका कार्की लगायत अन्य अनुसारहरू कलाकारहरूलाई आगामी कार्यक्रममा स्टुडियोमै बोलाएर पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद। आद्यन्त प्रिय श्रोता, रेडियो पर्यावरण 104.2 मेगा हर्जबाट कार्यक्रम कलिउड डायरी सुन्दै हुनुहुन्छ होइन। अहिले थियो भन्ने बेला भइसक्यो र यस कार्यक्रमलाई आज साँझ 4 देखि 5 बजीसम्म पनि पुनः प्रसारणमा सुन्न सक्नुहुनेछ भने बागबजारमा कोचे मल्टिमिडियाका प्रेम शर्मा पौडेलले यसको भिडियो तयार गर्नुहुन्छ र त्यो भिडियो तयार गरेर युट्युबमा पनि हाल्नुहुन्छ र संसारभरि आफ्नो समयमा युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ भन्दै म आगामी मंगलबारसम्मलाई बिदा चाहन्छु। नमस्कार।